दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, अपराध अनुसन्धान शान्ति सुरक्षा कायम गर्ने कुरामा नेपाल प्रहरीको नाम अग्रस्थानमा आउँछ, तर पछिल्लो समय केही साना ठुला प्रकारका घटना अनुसन्धानमा प्रहरी सफल नभएको र प्रहरी कमजोर भयो भन्ने पनि सुन्ने गरिन्छ। प्रहरी कमजोर भएकै हो त? त्यस्तै निर्मला पन्त बलात्कार र हत्यापछि हत्यारा पत्ता लाग्न सकेको छैन। यसले प्रहरीलाई विवादमा पनि तान्यो। आफ्नो हिसाबले काम त गरिरहेको छ, तर आजसम्म पनि हत्यारा पत्ता नलाग्दाखेरि जनगुनासाहरू र यो चासोको विषय पनि बन्यो। आखिर किन पत्ता लागेन अपराधी? आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमकुमार सुवेदी। उत्तमज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
जस्तो सुरक्षित शान्तिपूर्ण वातावरण र जनतालाई नागरिकलाई सुरक्षा दिनको लागि नेपाल प्रहरीको एउटा दायित्व पनि हो। नेपाल प्रहरीले त्यही हिसाबले काम पनि गर्नुपर्छ। तर पछिल्लो समयमा नेपाल प्रहरी अलिकति कमजोर भयो, असफल भयो भन्ने सुन्ने गरिन्छ।
हजुर
त्यो तपाईँले पनि सुन्नुभयो होला।
हजुर,
यस्तो किन हुन गयो?
धन्यवाद। अब कस्तो हुँदो रहेछ भने कुनै पनि सार्वजनिक चासोको विषय जो चाहिँ भनौँ न घर घरमा त्यो घटनाको बारेमा चाहिँ पुगेको छ, त्यसको बारेमा चाहिँ टिका टिप्पणी भएको छ र सर्वसाधारणले पनि फलोअप गरिराखेको छ, त्यस्तो केसमा चाहिँ अनुसन्धान प्रक्रिया कहिलेकाहीँ ढिलो हुँदाखेरि जनताले कहीँ प्रहरी समग्र अनुसन्धानमै पो कमजोर भएको हो कि, शान्ति सुरक्षा कायम राख्न कमजोर भएको हो कि भन्ने सोचाइ आउनु र यसै प्रसङ्गमा चाहिँ मिडियाहरूमा पनि विभिन्न खाले टिका टिप्पणीहरू आउनुले यस्तो अवस्था कता कता हो कि भन्ने लागेको। तर समग्रमा हेर्नुभयो भने हेर्नुहोस् त, एउटा कञ्चनपुर घटना यहाँले इङ्गित गर्न खोज्नु भएको त्यही घटना हो र मैले पनि भन्न खोजेको त्यही घटना। त्यो बाहेकका अन्य घटनाहरू यहाँ कतिसम्म छ भने प्रहरीलाई हिजो सूचना भएको, हिजो मात्रै पर्सामा प्रहरीलाई सूचना आएको एक घन्टा पनि बित्न नपाउँदै एउटा अपहरणको केसमा अब सफल उद्धार गरेर दोषीलाई कानुनको कठघरामा ल्याइसकेको अवस्था छ। हिजो मात्रै, आज राति मात्रै दाङमा चाहिँ ठुलो मात्रामा चाहिँ हतियार बनाउने के अरे कारखाना जस्तो चाहिँ प्रहरीले बरामद गरेको छ। यस्तै घटेका घटनाहरू विगत त्यो पछिका घटनाहरू हेर्नुहोस्, सबै घटनाहरूको चाहिँ 24 घन्टा बित्न नपाउँदै कति र कति चाँडोभन्दा चाँडो अनुसन्धान गरेको छ प्रहरीले। नेपाल प्रहरीले इतिहास त्यसै कायम राखेको होइन, समाजमा शान्ति सुरक्षा कायम राख्ने यसका अधिकृत जवानहरूले चाहिँ सफलतापूर्वक हरेक केसलाई चाहिँ उत्तिकै महत्त्व दिएर सफलतापूर्वक अनुसन्धान गरेको कारणले नै नेपाल प्रहरीप्रतिको विश्वास, जनविश्वास र चाहिँ सफलता यहाँ सबैको सामने उजागरै भएको विषय हो।
जस्तो नेपाल प्रहरीले धेरै अपराधहरू पनि त्यसको सफल अनुसन्धान गरेको छ। एसियामै अग्रस्थानमा नेपाल प्रहरीको पनि एउटा स्थान छ भन्ने पनि गरिन्छ। त्यो बारम्बार सङ्गठनबाट पनि कुराहरू आइरहेको छ।
हजुर
तर एक दुईटा त्यस्ता घटनाहरू छन् जुनले गर्दाखेरि प्रहरीलाई असफल बनाइदियो।
हजुर,
जस्तो कुरा गरौँ निर्मला पन्तको, यहाँले भन्दाखेरि यसले गर्दाखेरि त प्रहरीलाई अलिकति कमजोर बनाएकै हो नि, के कमजोर भयो होइन भन्न खोज्नु भएको त होइन होला।
होइन, प्रहरी आफैमा कमजोर त होइन, त्यस्ता घटनाले एकातर्फ त्यो घटना हालसम्म अनुसन्धान हुन नसकेको परिप्रेक्ष्यमा त्यसलाई जसरी हुन्छ सफल अनुसन्धान गर्नुपर्छ भनेर नेपाल प्रहरी एकातर्फ लागेको छ भने अर्कोतर्फ यस्तो पुनरावृत्ति फेरि नहोस्, कुनै पनि घटना चाहिँ यति लामो समय चाहिँ अनुसन्धान नभएर अथवा अनुसन्धानको रिजल्ट आएर नरहोस् भनेर अझ हामी त मेहनत गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसैले मनोबल कमजोर हुने अथवा नेपाल प्रहरी कमजोर हुने त यहाँ कुनै सवालै आउँदैन।
निर्मला पन्त बलात्कारपछि हत्या घटनामा प्रहरीको कमजोरी देखियो, प्रहरी कहाँनिर चुक्यो होला?
अब सबभन्दा ठुलो कुरा त के भने यो दुर्भाग्यपूर्ण भन्नुपर्छ, हाम्रो तत्काल कञ्चनपुरमा खटिएका जुन प्रहरी कर्मचारी अधिकृत जवानहरू थिए जो यो केससँग सम्बन्धित, उनीहरूले चाहिँ एउटा अनुसन्धानको लागि गर्नुपर्ने प्रारम्भिक कार्य जुन थियो त्यसमा चाहिँ लापरवाही गरेको देखियो। अब कस्तो हुँदो रहेछ भने अनुसन्धान भन्ने चिज ठ्याक्कै जादुको छडी पनि होइन। अब अनुसन्धान गर्ने काम घटनास्थल भनेको चाहिँ अनुसन्धानको चाहिँ जग हो। त्यो जगलाई मजबुत बनाइसकेपछि अनि त्यसपछि अनुसन्धानका अन्य पाटोहरू केलाउनलाई सजिलो हुन्छ। त्यो विषयवस्तुमा चाहिँ अलिकति तत्कालीन प्रहरी कर्मचारीको कमजोरीले गर्दा हाम्रो अनुसन्धान प्रक्रिया अलिकति लम्बिएको। र यसमा कस्तो भयो भने बिचमा फेरि धेरै किसिमका कुराहरू आए, दबावमूलक कार्यक्रमहरू पनि आए र स्थानीय जनताहरूलाई र प्रहरीको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई पनि चिस्याउने खालका वातावरण पनि सिर्जनाहरू भए। यसले गर्दा जहिले पनि प्रहरीले अनुसन्धान गर्ने भनेको समाजसँग मिलेर हो, किनभने अपराध समाजमै जन्मिन्छ, अपराधी समाजमै जन्मिएको हुन्छ। त्यसैले समाजसँगको जुन सूचना हुन्छ, समाजलाई त्यो सूचना हुन्छ, त्यो सूचना प्राप्ति कसरी गर्ने, कुन बाटोबाट गर्ने भन्ने प्रहरी सधैँ तल्लीन हुन्छ। तर कञ्चनपुरको केसमा दोस्रो कारण अलि लिङ्गरिङ हुनमा यहाँलाई मैले निवेदन गर्नु पर्यो भने चाहिँ तत्काल अब जुन किसिमको चाहिँ वातावरण सिर्जना हुँदै गयो त्यो समुदायसँग प्रहरीको सम्बन्ध चाहिँ कञ्चनपुरमा अलिकति टाढा टाढा भएको हो कि जस्तो सिर्जना भयो, जसले गर्दा सूचना सङ्कलनमा पनि अलिकति यसले असर गर्दै गयो। समग्रमा भन्नुपर्दा सुरुका ती वातावरणले गर्दा यो केसको चाहिँ अनुसन्धानमा ढिलाइ भए तापनि नेपाल प्रहरीले, नेपाल प्रहरीका चाहिँ विशेषज्ञ टोलीले, सफल अनुसन्धानको अनुभव बोकेका चाहिँ प्रहरी अधिकृत तथा जवानहरूले यसलाई दिनरात एक गरेर अनुसन्धान गरिरहेका छन्। यसको निष्कर्ष निकाल्ने, चाँडोभन्दा चाँडो निकाल्नेमा ती अधिकृत जवानहरू तल्लीन भएर लागेको अवस्था छ।
जस्तो त्यही केसमा त्यहाँका प्रहरी अधिकृत विष्टजीको कुरा आयो, उहाँले चाहिँ जान जान त्यहाँ जनशक्ति खटाउनु भएन, त्यहाँ हत्यारा पत्ता लगाउनुको लागि जुन किसिमको प्रविधि जनशक्ति त्यहाँ चाहिनुपर्ने हो त्यो खटाउनु भएन। त्यहाँ हत्यारालाई जसरी हामीले पक्राउ गर्नको लागि त्यो गर्नेछौँ त्यो जति पनि आधारभूत कार्यहरू छ त्यो गरिएन भन्ने कुराहरू चाहिँ बाहिर आयो। त्यसले गर्दाखेरि नेपाल प्रहरीको एउटा छविमै आँच आउने किसिमका कुराहरू पनि बाहिर आए। तर त्यतिसम्म गर्नको लागि के प्रहरीहरू शिक्षित छैनन् र त्यतिसम्म किन गर्न पुगे?
होइन, अब यो कस्तो हुँदो रहेछ भने हामी नेपाल प्रहरीका सदस्यहरू पनि यही समाजबाटै आएका हौँ, नेपाली समाजबाटै आएका हौँ, अर्को ध्रुवबाट र अर्को देशबाट पनि होइन। समाजका राम्रा मान्छे, समाजमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि हुन्छन्, थोरै सङ्ख्यामा नराम्रो मान्छेहरू पनि हुन्छन्। र नेपाल प्रहरीमा भर्ना हुने बेलामा सबै राम्रा मान्छे मात्रै भर्ना हुन्छन् भन्ने कुरा होइन, सबै असल नियतका मान्छे मात्रै भर्ना हुन्छन् भन्ने नियत त मापन हुँदैन सुरुमा त। तर जब उनीहरू कार्यक्षेत्रमा आउँछन्, नेपाल प्रहरीको चाहिँ विशेष तालिमहरू, ओरिएन्टेसनहरू, उनीहरूलाई सम्झाउने कुराहरू, प्रहरी ऐन नियमभित्र रहेर चाहिँ उनीहरूलाई चाहिँ सिकाइने अन्य विषयवस्तुहरू, अब प्रहरीका काम कर्तव्यको बारेमा, जनताप्रतिको उत्तरदायित्वको, राज्यप्रतिको उत्तरदायित्वको बारेमा जति सिकाइन्छ, सिकाउँदा प्रायः सबै अलिक खराब मनस्थिति अलिअलि भए पनि सबै सुध्रिने अवस्था छ। तर केही पात्रहरू नसुध्रिने पनि हुँदो रहेछ र यसको इन्डिकेटर चाहिँ के भने उनीहरूले गरेका गलत कामबाट हुन्छ र त्यस्तालाई चाहिँ गलत प्रवृत्तिका मान्छेहरूलाई चाहिँ उनीहरूले गरेको सुधार्दा पनि नसुध्रिनेलाई चाहिँ प्रचलित ऐन नियम बमोजिम उनीहरूलाई कारवाही गरेको अवस्था पनि छ र त्यही बमोजिम निजहरूलाई कारवाही पनि त भयो नि।
जस्तो अहिले धेरैको जनचासोको विषय निर्मला पन्तको हत्यारा खै भन्ने कुरा छ। अहिले सायदै तपाईँ र म कुरा गरिरहँदाखेरि पनि धेरैको जनचासो यही कुरामा केन्द्रित भइदियोस् भन्ने पनि रहेको छ।
हजुर
आजसम्म करिब 5 महिना भइसक्यो, 5 महिनासम्म अपराधी पत्ता लाग्न सकेको छैन।
हजुर,
जुन कार्यमा नेपाल प्रहरी अहिले खटिरहेको छ, आफ्नो किसिमले काम त गरिरहेको छ, तर हत्यारा पत्ता लाग्न सकिरहेको छैन। अब कहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ हत्यारा पत्ता लाग्ने चाहिँ एउटा क्लु भेटाउनु भएको छ र यो सम्भावना छ कि छैन?
पक्कै पनि जनचासोको त विषय भयो भयो, नेपाल प्रहरीको पनि उत्तिकै चासोको विषय। म त यहाँलाई निवेदन गरौँ, मलाई त कहीँबाट अहिले सूचना आएर ल यो रहेछ भनेर मेरो स्रोतबाट आएर यहीँबाट सार्वजनिक गर्न त्यति हामी हतारिएका छौँ र त्यति महत्त्व दिएर पनि काम गरिरहेका छौँ। ठ्याक्कै तिथिमिति नतोके पनि अब धेरै समय अगाडि जाँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसको लागि हामीले गर्नुपर्ने सबै कार्यहरू पनि इमान्दारीका साथ नेपाल प्रहरीले गरिरहेको छ।
आफ्नो किसिमले अनुसन्धान पाटो जारी राखेको छ।
एकदमै जारी छ। अहिले पछिल्ला दिनहरूमा यहाँले सुन्नुभएको छैन नि दबाब प्रभावका कुराहरू, अरू नारा जुलुस यस्तो के, त्यही पनि हामीले त्यो विगतमा भन्दा अझ त्यो बेला त के अरे नारा जुलुस यताउता धरना हुँदाखेरि हामीलाई केही डेभिएट भनौँ न, त्यहाँ अनुसन्धानमा खटिएका मान्छे डेभिएट हुने अवस्था कहिलेकाहीँ सिर्जना हुन सक्थ्यो भने अहिले त झन् एकदम चाहिँ स्वतन्त्र रूपमा चाहिँ एकदम मेहनत गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
जस्तो यति कुरा गर्दाखेरि पनि कता कता तपाईँहरूको पुलिसिङ नमिलेको हो कि भन्ने पनि कुराहरू आउँछ सङ्गठनभित्र।
सङ्गठनभित्र त कुनै समस्यै छैन। हेर्नुहोस्, हाम्रो चाहिँ नेतृत्व एकदम सक्षम नेतृत्व, यङ इनर्जेटिक नेतृत्व आएको छ। नेतृत्वको स्पष्ट भिजन छ, स्पष्ट निर्देशन छ।
तपाईँले पनि मोनिटर गरिराख्नु भएको छ। राम्रो काम गर्नेहरू चाहिँ पुरस्कृत भइरहेका छन् र नराम्रो काम गर्नेलाई जुनसुकै दर्जाको प्रहरी अधिकृत किन नहोस्, ठुलो दर्जाको अथवा सानो भन्ने छुट विभेद छैन, त्यसमा प्रचलित कानुन बमोजिम कारवाही भएको अवस्था छ, कतिलाई जिम्मेवारीबाट चाहिँ विमुख गरेको अवस्था छ। र अनि समग्रमा हेर्नुहुन्छ भने अर्को अपराधको अवस्था हेर्नुहोस्, अब शान्ति सुरक्षाको अवस्थाको तुलना गरौँ, विगतको र अहिलेको तुलना गरौँ, अथवा चाहिँ हामी जस्तै अरू देशकोसँग चाहिँ तुलना गऱ्यौँ भने हेर्नुहोस् त, अहिले विगतमा हुने तराईतिर विशेष गरेर र पूर्वी पहाडका केही जिल्लाहरूमा भूमिगत सशस्त्र समूहको नाममा कति अपराधहरू हुन्थे, दिनौँ जस्तो चाहिँ बम ब्लास्ट हुने, हत्या हुने, फायर हुने, मान्छे अपहरण हुने, ठुलो के अरे एमाउन्टमा चाहिँ ऱ्यान्समहरू लिएर जाने त्यस्ता अपराधहरू आज खोइ छिटपुट सलबलाउन खोजेकाहरू पनि कानुनको दायरामा आइसकेका छन्। कति प्रहरीसँग चाहिँ भिड्न खोज्दाखेरि मुठभेडमा मारियो भने आज जेलमा चाहिँ तिनीहरू धेरै ठुलो सङ्ख्यामा चाहिँ जेलको कालकोठरीमा बसिरहेको अवस्था छ। त्यसै गरी हिजोको अवस्थामा विभिन्न समूहको नाममा चाहिँ सङ्गठित गुन्डागर्दीहरू हेर्नुहोस् त कस्ता कस्ता थिए, के अरे टेन्डर कब्जा गर्ने, प्राकृतिक स्रोत साधनको दोहन गर्ने, अर्काको सम्पत्ति कब्जा गर्ने, हप्तावारी महिनावारी भन्ने गुनासाहरू कति आउँथे र घटनाहरू सार्वजनिक हुन्थे। तर आजको मितिमा हेर्नुहोस् त त्यस्ता गुन्डाहरू आज कानुनको दायरामा आएर त्यस्ता समूहहरू चाहिँ सबै छेदविच्छेद भएर अहिले चाहिँ समाजमा शान्तिको अवस्था, त्यस्ता गलत तत्त्वहरूको प्रभाव मुक्त समाज भएको अवस्था त देखिन्छ नि। समग्रमा भन्नुपर्दा त अर्गनाइज क्राइम हो, केही अर्गनाइज क्राइमहरू अहिले पनि विद्यमान छ। ह्युमन ट्राफिकिङका कुरा, ड्रग्सको कुरा, ड्रग्सको चाहिँ ट्राफिकिङका कुराहरू, युजको कुराहरू र कहिलेकाहीँ मौका अब अलिकति मौका पाएर केही कमजोरी भेटायो भने सङ्गठित रूपमा तस्करी, विभिन्न बहानामा हुने तस्करीहरू, विभिन्न नाकाबाट हुने तस्करीहरू, त्यो कहिलेकाहीँ सलबलाउन खोज्छन्। तर त्यसको विरुद्धमा पनि नेपाल प्रहरीले, हालको नेतृत्वले र हाम्रो समग्र नेपाल प्रहरी सङ्गठनले चाहिँ त्यो विरुद्ध चाहिँ अभियानै छेडेको छ र त्यस्ता कुराहरू पनि न्यूनीकरण हुँदै गएको अवस्था छ।
तपाईँले कसरी भन्न सक्नुहुन्छ आम नागरिकलाई तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरू ढुक्कसँग बस्नुहोस्, सुरक्षित दिन हामी तयार छौँ?
हामी यसको त प्रत्यक्ष मैले यहाँलाई निवेदन गरेँ, आपराधिक तथ्याङ्कहरूको बारेमा पनि के अरे न्यूनीकरण भएको कुरा गरेँ। तर यति भन्दै गर्दा मैले यहाँ समक्ष केही कुराहरू चाहिँ सर्वसाधारणलाई राख्नै पर्ने हुन्छ। मैले केही समय अगाडि निवेदन गरेँ, अब सङ्गठित अपराधहरू विशेष गरेर चाहिँ भूमिगत सशस्त्र समूह, हतियारधारी समूहको चलखेल अथवा सङ्गठित गुन्डागर्दी, विभिन्न आवरणमा चाहिँ हुने गुन्डागर्दीहरू न्यूनीकरण भयो, तर पनि समाजमा अपराध छिटपुट घटेकै घटना हामीले सुनिराखेकै छौँ। के अरे हत्याका घटना पनि सुनेका छौँ, त्यस्तै रेपका घटना पनि सुनेका छौँ, ड्रग एब्युजका पनि। अहिले नेपालको अपराधको ट्रेन्ड चाहिँ के देखियो भने अब सङ्गठित अपराधलाई त नेपाल प्रहरीले प्रहरी अधिकृत जवानहरूको त कठोर मेहनतले गर्दा एउटा लेभलमा ल्याएर तिनीहरूलाई निस्तेज पारेको अवस्था, तर सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ हाम्रो समाजमा देखा परिरहेको छ। सामाजिक विकृतिको भने उदाहरणको लागि सामाजिक सञ्जालको दुरुपयोग। 21औँ शताब्दीमा इन्टरनेट भनेको मानव मात्रको लागि वरदान हो, तर यसको दुरुपयोग हुँदा हेर्नुहोस् त फेसबुकबाट सुरु भएको लभ आत्महत्या अथवा हत्यामा परिणत भएको धेरै घटनाहरू छन्। यसै गरी श्रीमान श्रीमती बीचको झगडा, यसले निम्त्याएको सामाजिक सञ्जालको दुरुपयोगले निम्त्याएको झगडा डिभोर्ससम्म मात्रै होइन, हत्यासम्म र आत्महत्यासम्म पनि पुगेको अवस्था छ। यसै गरी हेर्नुहोस् त रेपका घटनाहरू तपाईँले मूल्याङ्कन, महिला हिंसामध्ये पनि रेपको घटना भन्नु नेपाल प्रहरीको 3 वर्षको तथ्याङ्क हेर्ने हो भने 97% केस चाहिँ सफल अनुसन्धान छ, जुन संसारमा जहाँ पनि कुनै पनि अपराधको चाहिँ अनुसन्धानमा 97% केस भने सफल हुनु भनेको ठुलो उपलब्धि हो, संसारले मान्छ। तर पनि त अपराध त घटिरहेछन्, तर फरक अवस्था छ। हिजोको अवस्थामा सङ्गठित गुन्डागर्दीहरूले चाहिँ, गुन्डाहरूले चाहिँ कसैलाई बाटो छेकेर अथवा जबरजस्ती लगेर रेप गरेका घटना हुन्थ्यो भने आज त हेर्नुहोस् रेपको भिक्टिमको टोटल सङ्ख्यामा लगभग 64% त 15 वर्षभन्दा मुनिका बालिका छन् र तिनीहरू रेप कोबाट भइरहेछन् थाहा छ? घर परिवार, नातागोता, छिमेकी अनि के अरे सहपाठी, सहकर्मीबाट। भनेपछि अपराधको ट्रेन्ड चेन्ज भयो। अब त घर घरमा सुरक्षा दिनुपर्ने अवस्था, त्यो सुरक्षाको अनुभूति दिन अर्को किसिमले। त्यसैले नेपाल प्रहरीले यसलाई पनि अब यस्ता पेसेवर अपराधीबाट हुने अपराधलाई त हामीले चिरौँ, कानुन कार्यान्वयन राम्रोसँग गऱ्यौँ। अब यस्ता सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू, चाहे त्यो सामाजिक सञ्जालको दुरुपयोगले होस्, ड्रग्सको दुरुपयोगले होस्, मादक पदार्थ दुर्व्यसनको दुरुपयोग होस्, अथवा विभिन्न खाले चाहिँ हाम्रा सामाजिक विकृतिहरू, कुरीतिहरूको कारणले सिर्जित अपराध हुन्। ती अपराधहरूको विरुद्धमा पनि अब नेपाल प्रहरी अगाडि बढ्नुपर्छ भनेर नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर गत कार्तिक 11 देखि लिएर आएको छ। यसमा दोहोरो पार्ट, एउटा अवेरनेसका प्रोग्राम पनि सँगै लाने र कानुन कार्यान्वयनलाई पनि सँगसँगै लाने भनेर अगाडि बढिरहेको अवस्था छ।
कतिपय आपराधिक घटनामा हत्या, चोरी, लुटपाट लगायतका घटनाहरूमा पुलिसले सफल अनुसन्धान गरेका घटनाहरू त छँदैछन्, त्यसमाथि कतिपय घटनाहरू सफल अनुसन्धान हुँदैनन्, त्यसलाई लुकाइने खोजिएको हो कि भन्ने कुरा पनि उठ्ने गर्दछ।
हजुर,
जस्तो निर्मला पन्तकै कुरा गरौँ, निर्मला पन्तको विषयमा पनि अहिले जनमानसमा के कुरा उठ्न थालेको छ भने कतै हाई प्रोफाइलको व्यक्तिको संलग्नता भएर नै प्रहरीले चाहिँ पक्राउ गर्न नसकेको हो कि भन्ने कुराहरू बारम्बार उठ्ने गर्छ।
अब म यही प्रसङ्गमा म यहीँनिर म यसको जवाफ दिन चाहेँ। नेपाल प्रहरीलाई यहाँले केही अगाडि भन्नुभयो र वास्तविकता पनि यत्रो आक्षेप लागिरहेको अवस्थामा कोही सीमित व्यक्तिलाई बचाउने, हामीले किन बचाउने, बचाउनु पर्ने कारण के हुन सक्छ, यो पनि बुझिदिनु पर्यो। हामी सङ्गठनको इज्जतको सामने अथवा चाहिँ पीडितलाई न्याय दिलाउने सम्बन्धमा कसैसँग कम्प्रोमाइज गरेको इतिहास पनि छैन र कम्प्रोमाइज पनि हुँदैन र त्यसमा पनि यस्तो जघन्य अपराधमा हामी त्यो कतैबाट पनि छैन। र म यहाँलाई चाहिँ म स्पष्ट पनि पार्न चाहन्छु, यो केसमा त झन् कतैबाट दबाब, प्रभाव अथवा यस्तो भन्ने के पनि छैन। र तत्काल कञ्चनपुर प्रहरीले, त्यहाँ कार्यरत प्रहरीले गल्ती त गरे, तर त्यो पनि प्रभावमा अथवा दबावमा होइन कि आफ्नै कमी कमजोरीले गर्दा लापरवाही गरेको मात्रै हो।
निर्मला पन्त त एउटा प्रतिनिधि पात्र मात्रै भइन्, त्यस्ता त कति घटनाहरू छन्, धेरै कुरामा प्रहरीले पक्राउ पनि गरिसकेको छ र कति कुराहरूमा प्रहरी अनुसन्धान गर्दैछ तर पत्ता लाग्न सकेको छैन, त्यो आफ्नो हिसाबमा छ।
हजुर,
तपाईँ यदि भन्न सक्नुहुन्छ यस्ता हत्याराहरू अब पन्तका हत्यारा लगायत अन्य हत्याराहरू चाँडै नै कठघरामा उभ्याउन सक्नुहुन्छ तपाईँहरू?
एकदम स्पष्ट साथ नेपाल प्रहरी स्पष्ट छ। कोही पनि गलत प्रवृत्तिका मान्छे विभिन्न अपराध गरेर चाहिँ समाजमा चाहिँ लुकीछिपी बस्न सक्छु भनेर चाहिँ कसैले चाहिँ नसोचे हुन्छ। त्यस्ताका विरुद्धमा नेपाल प्रहरीले विगतमा पनि सशक्त कारबाही गरेको थियो भने आजका दिनमा आइपुग्दाखेरि त नेपाल प्रहरी विशेष गरेर सङ्गठित गुन्डागर्दी र सबै खाले यो पेशेवर अपराधीहरूको अपराधको विरुद्धमा एकदम चाहिँ एक ढिक्का भएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। समाजको पनि सहयोग, फेरि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समुदायको पनि यसमा सहयोग, सङ्घ संस्थाहरूको पनि सहयोग, मिडिया पनि हाम्रो त्यसमा चाहिँ पार्टनर हो, मिडियाको पनि सहयोग लिएर हामी अगाडि बढिरहेका छौँ। र मलाई खुसी लाग्छ अहिले 21औँ शताब्दीमा आइपुग्दा नेपालमा पनि मिडिया पनि यस्तो सशक्त माध्यम बनेको छ जसले अपराध लुकाउने भन्ने त चान्सै छैन। अघि यहाँले भन्नुभयो कतिपय लुकाइन्छ, लुकाउने सम्भवै छैन। अहिले अपराधको तथ्याङ्कहरू केही बढ्नुमा त मिडियाको पनि ठुलो, मिडियाको पहुँचले पनि, नत्र भने हिजोको अवस्थामा गुनासो आउने गर्थे गाउँघरमै, विशेष गरेर महिला विरुद्ध हुने अपराधहरू चाहिँ लुकाइन्छ, के अरे मेलमिलाप गराइन्छ भन्ने कुरा छ। अहिले मिडियाको लागि म त यसैमा मिडियाकर्मी साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सबै मिडिया कर्मी साथीहरूको मेहनतले गर्दाखेरि अहिले अपराध लुकेकै छैन त नभनौँ, होला काहीँ छिटपुट पहुँच नभएको ठाउँमा, तर त्यसको धेरै न्यूनीकरण भएको अवस्था छ। कुनै पनि अपराध लुक्नेवाला छैन र अपराधीलाई हामीले कानुनको दायरामा ल्याउन कुनै पनि कसर बाँकी राख्दैनौँ। र कुनै बाँकी भएका अपराधको पनि हेर्नुहोस्, अहिले यो बिचमा पनि फरार अपराधीहरू ठुलो सङ्ख्यामा हामीले लगभग 1200 फरार अपराधीहरूलाई यो समुदाय प्रहरी साझेदारी कार्यक्रम कार्तिक 11 गतेदेखि सुरु भएपछि हामीले कानुनको दायरामा ल्याउन सफल भएका छौँ। ठुलो मात्रामा चाहिँ ड्रग्सहरू चाहिँ के अरे सिजर भएको अवस्था छ, त्यसका कारोबारीहरू पक्राउ भएको अवस्था छ। यसै गरी मादक पदार्थको चाहिँ के अरे भट्टीहरू चाहिँ त्यसलाई नियन्त्रणमा लिने, तोडफोड गर्ने र त्यसमा संलग्नलाई कानुनको दायरामा ल्याउने ठुलो काम भएको छ। यसै गरी विगतमा अनुसन्धान हुन बाँकी रहेका पेन्डिङ केसहरूलाई पनि, निर्मला पन्तको केस मात्रै अरू केसलाई पनि धेरै मेहनत गरेर अगाडि बढेकोले धेरै केसहरू चाहिँ सफल अनुसन्धान पनि भइसकेको अवस्था छ। यसै गरी हात हतियार, इलिगल हात हतियारहरू मैले केही छिन अगाडि निवेदन गरेँ, हिजो राति मात्रै दाङमा ठुलो मात्रामा चाहिँ हतियार बनाउने, घरेलु हतियार बनाउने कारखाना नै हाम्रो के अरे नियन्त्रणमा आएको अवस्था छ र त्यसमा दोषीलाई चाहिँ कानुनको दायरामा ल्याइसकेको अवस्था छ। भनेपछि समग्र रूपमा नेपाल प्रहरीले कुनै पनि कुराहरूलाई चाहिँ के अरे कसर अनुसन्धानमा पनि कसर बाँकी राख्दैन र कुनै पनि किसिमको अपराध र अपराधी विरुद्धमा चाहिँ कठोर भएर चाहिँ अगाडि बढ्छ।
राजनीतिक दलका नाममा, राजनीतिक पार्टीका नाममा आतङ्क फैलाउने समूह पनि छन्।
हजुर हजुर
कुरा गरौँ विप्लव लगायतका समूहहरूले चन्दा आतङ्क, विभिन्न ठाउँमा बम पड्काउने यस्ता समूह धेरै छन्, त्यो एउटा उदाहरण मात्रै।
हजुर हजुर।
त्यस्ता पार्टीहरूको लागि हकमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो कदम चाल्नुहुन्छ?
अब हेर्नुहोस्, जुनसुकै पार्टीको नाममा होस्, जुनसुकै आवरणमा होस्, जब जनताको विरुद्धमा, देशको विरुद्धमा अपराधिक क्रियाकलाप हुन्छ, जे जस्तो चाहिँ कसुर गरेको छ प्रचलित कानुन बमोजिम, त्यो बमोजिम निजहरूलाई कारबाही हुन्छ। र यहाँले विगतका केही घटनाक्रमहरूलाई चाहिँ यसो मूल्याङ्कन गर्नुभयो भने पनि त्यस्ता पार्टीका पनि गलत प्रवृत्तिका मान्छे जो कानुन विपरीतका कार्यहरूमा संलग्न छन् उनीहरूलाई कानुनको दायरामा ल्याएको अवस्था छ, ल्याइन्छ पनि।
सबै प्रहरी त नभन्नु, केही सीमित प्रहरीहरू, हुन त बोरामा राखिएको एउटा आलु कुहियो भने त्यसले सबैलाई कुहाउँछ, सबैलाई हामी फालिदिन्छौँ, सबै लगेर फालिदिन्छौँ पनि कतिपय अवस्थामा।
हजुर हजुर।
त्यो एउटा ट्रेन्ड चलिरहेको छ। प्रहरीमा पनि कुनै गुन्डालाई अथवा चाहिँ कुनै अपराधीलाई पक्राउ गर्यो भने नेताको अथवा चाहिँ आर्थिक प्रलोभनमा प्रहरीहरू फस्छन् र ती पक्राउ परेका अपराधीहरूलाई छाड्छन् भन्ने पनि गरिन्छ। यसमा तपाईँको भनाइ के छ?
अब यो कस्तो वास्तविकतातिर जाने भने कस्तो भने हाम्रो देश भनेको सानो देश छ, त्यति ठुलो अरू देशको तुलनामा हेर्ने भने समाज पनि अरू देशको तुलनामा भने सानै समाज छ र हाम्रो एउटा प्रवृत्ति आफन्त नातागोता अथवा आफूसँग सम्बन्धित मान्छे प्रहरीको नियन्त्रणमा आयो अथवा चाहिँ कुनै अपराधमा भयो भने भनसुन गर्नुपर्छ भन्ने एउटा सामान्य एउटा प्रचलनको रूपमा आएको छ। तर त्यो भनसुन भनेको त एउटा मानवीय हिसाबले, आफन्तको हिसाबले, अर्को हिसाबले भनिएको हुनसक्छ, कतिपय अवस्थामा केही स्वार्थले भनेको हुनसक्छ। तर प्रचलित कानुन बमोजिम जे कसुर गरेको छ त्यो कसुरबाट उन्मुक्ति दिने खालको काम चाहिँ नेपाल प्रहरीले गर्दैन। कसैलाई संरक्षण गर्नु नेपाल प्रहरीलाई छैन एकातर्फ। दोस्रोतर्फ यहाँले भन्नुभयो प्रहरीभित्रकै केही मान्छे गलत मान्छेहरूको, अब हेर्नु मैले अघि पनि यहाँलाई निवेदन गरेँ, त्यस्ता खराब मान्छे कोही खराब प्रवृत्तिमा यहाँले देख्नुभएको छ भने धेरै केसमा जो अपराधमा प्रहरीको संलग्नता सहयोग देखिएको छ त्यस्तालाई त हामीले यहाँहरूको मिडिया मार्फतै सार्वजनिक गरेर प्रचलित कानुन बमोजिम कडा कारवाही गरेको अवस्था पनि त छ नि। तर त्यस्ता छँदै छैनन् भन्ने होइन, तर त्यस्तालाई हटाएर एउटा चाहिँ इमान्दार, वफादार, कर्मठ प्रहरीहरूले भरिएको सङ्गठन बनाउन पनि हाम्रो सङ्गठनको नेतृत्व नेपाल प्रहरी लागिरहेको अवस्था छ।
जस्तो नेपाल प्रहरीले बेला बेलामा विभिन्न नाराहरू लिएर आउने गर्छ, सुन्दा निकै राम्रो छ, कतिपय प्रभावकारी भएका छन्, कतिपयले पूर्णता पाउन सकेका छैनन्, कतिपय सुरु हुने बित्तिकै रोकिएका पनि छन्, त्यसले खासै काम पनि गरेको छैन। जस्तो प्रहरी समुदाय साझेदारी, प्रहरी मेरो साथी,
हजुर हजुर
पिन अपरेसन जुन चाहिँ सेफ्टी पिन अपरेसन भनेर तपाईँहरूले चाहिँ महिला लगायत सार्वजनिक बसमा यात्रा गर्ने यात्रुहरूको लागि जुन लिएर आउनु भएको थियो, त्यो पनि खासै त्यसले प्रभावकारी काम गर्न सकेन कि भन्ने चाहिँ यो त एक वर्ष पहिला नै लिएर आइएको हो, एक डेढ वर्ष कति भयो।
हजुर
त्यही एउटा परिघटनालाई मध्यनजर गर्दै केही दिन पहिला सार्वजनिक बसमा एकजना महिलालाई पुरुषले वीर्य स्खलन गरेको भिडियो सार्वजनिक भयो, त्यसले ठुलै हलचल मचायो।
हजुर।
यसले गर्दाखेरि त्यो जुन तपाईँले ल्याउनु भएको थियो सेफ्टी पिन अपरेसन भनेर, त्यसको उपलब्धि के भयो त आज?
धन्यवाद। अब पहिले म यो सामुदायिक प्रहरीको कुराबाट सुरु गर्छु। सामुदायिक प्रहरीको कन्सेप्ट अथवा समुदायसँग प्रहरीले मिलेर काम गर्नुपर्छ भन्ने कन्सेप्ट संसारमा नौलो होइन। सबै देशका सबै प्रहरी सङ्गठनले त्यसलाई अङ्गीकार गरेका छन् र नेपाल प्रहरीले पनि विगतदेखि नै अङ्गीकार गरेको यहाँलाई उदाहरण छन्। हाम्रा चौकीका जवानहरू गाउँमा परेको कुनै पनि समस्यामा, चाहे सानोतिनो बाटो बिग्रिएको अवस्थामा होस् अथवा विद्यालयको चाहिँ छाना चुइने भयो भने त्यसमा छाउने अवस्थामा होस्, यसै गरी समाजमा भएको चाहिँ सांस्कृतिक कार्यक्रम होस् अथवा विद्यालयको वार्षिक उत्सव होस्, त्यसमा समुदायसँग मिलेर अतिथिको रूपमा, सहयोगीको रूपमा विभिन्न भूमिकामा चाहिँ समुदायसँग नजिक भएर काम गरिरहेको अवस्था। यस्तै समुदायको मान्छेलाई कुनै पनि समस्या पर्दाखेरि प्रहरीलाई सम्झिने यो हाम्रो अहिलेको होइन, परम्परादेखि चलिआएको के अरे संस्कार पनि हो र हाम्रो कल्चर पनि, प्रहरीभित्रको कल्चर पनि हो। र यसै क्रममा नेपाल प्रहरीले यसलाई अझ भरपर्दो बनाउन विगतमा विभिन्न समयमा आफ्नो सङ्गठनलाई देखिएका चुनौतीहरू के हुन् त, चुनौतीलाई समाधान गर्न यी गरेका प्रयासहरू हुन्। सामुदायिक प्रहरी सेवा केन्द्र भनेर चाहिँ विभिन्न स्थानमा चाहिँ हामीले चाहिँ गठन पनि गऱ्यौँ। तिनले धेरै राम्रा काम पनि गरे।
नगरेका होइनन्। त्यस्तै पुलिस my friend, आफैमा पिपुलले चाहिँ पुलिसलाई फ्रेन्ड ठानोस्, मेरो साथी ठानोस् भन्ने वातावरण क्रिएट गरौँ भनेर यो पनि सङ्गठनलाई चाहिँ अझ जनमुखी बनाउने, जनताको सेवामा अझ चाहिँ कटिबद्धता लाग्ने प्रहरीलाई बनाउन खोजिएको। यसै गरी मुस्कानसहितको प्रहरी सेवा भने जस्ता यी भनेका सामुदायिक प्रहरी सेवा अन्तर्गतका क्रियाकलापहरू हुन्। र तर यसले के भयो भने देशव्यापी रूपमा यो अभियानलाई यहाँले भने जस्तो लान सकिएन। सामुदायिक प्रहरी सेवा केन्द्रहरू देशभरिमा लगभग 195 96वटा भए, त्यहीमध्ये पनि कति क्रियाशील भए भएनन्। भनेपछि अपराधको चाहिँ अब 21औँ शताब्दीमा आइपुग्दा टेक्नोलोजीको विकाससँगै समाज जटिल हुँदै जाँदाखेरि गाउँ गाउँमा विस्तार हुन सक्ने देखियो। तर समुदाय प्रहरी सेवा भनेर चाहिँ हामीले नेपाल प्रहरीले गर्न त गरिरहेका, तर त्यसलाई इफेक्टिभमा चाहिँ गाउँ गाउँमा पुर्याउन चाहिँ कता अलिकति अब फरक ढङ्गले जानुपर्छ कि भनेर हामी अहिले यी सबै क्रियाकलापका बेस्ट प्र्याक्टिसेसहरूलाई पनि इन्डोर्स गरेर चाहिँ समुदाय प्रहरी साझेदारी, यो कुनै नौलो नारा पनि होइन, नौलो कार्यक्रम पनि होइन। बेसिकल्ली समुदायसँग प्रहरीले मिलेर काम गर्ने, त्यसमा जे चुनौती छन्, स्थानीय चुनौती, क्षेत्रीय चुनौती, राष्ट्रिय चुनौती, ती चुनौतीको सामना गर्ने र जनता र प्रहरीको सम्बन्ध नजिक भएपछि अघि पनि मैले यहाँलाई निवेदन गरेँ, अपराध त समाजमै सिर्जना हुन्छ, अपराधी पनि समाजले बनाउने हो, मान्नै पर्छ यो भने त्यसको सूचना पनि समाजसँगै हुन्छ भने त्यो सूचना प्राप्तिको लागि चाहिँ जनतासँगको सम्बन्ध अझ नजिक भएपछि त्यसको इफेक्टिभनेस चाहिँ अझ बढ्छ र कानुन कार्यान्वयन, अपराध अनुसन्धान नियन्त्रणमा चाहिँ अझ भरपर्दो व्यवस्थापन हुन सक्छ भन्ने कुराको इन्डिकेटर त कार्तिक 11 पछिका चाहिँ हाम्रा के अरे अपराध अनुसन्धानमा पाएका सफलता, के अरे त्यसमा चाहिँ अपराधीसँग सम्बन्धित चिजवस्तुहरू बरामदको कुराहरू सबैलाई हेर्दाखेरि यो देखिएको छ र यसको व्यापक रूपमा चाहिँ अहिले 77 जिल्लामा चाहिँ कार्यान्वयन हुन सक्नु र गाउँ गाउँमा पनि यसको पहुँच हुनु अर्को सफलता हो। मैले समुदाय प्रहरी साझेदारीमा यहाँ अहिलेलाई यहाँसम्म निवेदन गरेँ। अर्को जहाँसम्म लाग्छ यहाँले सेफ्टी पिन अपरेसन अथवा चाहिँ विभिन्न खाले चाहिँ अपरेसनहरू बेला बेला प्रहरीले गर्छ। यो चाहिँ कस्तो हुन्छ भने प्रहरीले सर्टेन एरियामा अथवा देशव्यापी रूपमा कहाँ कस्तो किसिमको तत्काल समस्याहरू देखा परेको छ, जस्तो चाहिँ भनौँ न एकछिनको लागि काठमाडौँमा बसहरूमा चाहिँ पाकेटमारीको चाहिँ गुनासो आयो, निगरानी त भइरहेको हुन्छ, तर फोकस केमा गर्ने भन्दा पाकेटमारीको गुनासो आयो भने पाकेटमारहरू विरुद्ध विशेष अपरेसन गर्छ। त्यस्तै सार्वजनिक बसहरूमा चाहिँ के अरे कुनै यस्तो महिलामाथि त्यस्तो हुने खालको गुनासो आयो भने त्यसको विरुद्धमा चाहिँ त्यो एरियामा चाहिँ विशेष अपरेसनहरू गर्छ।
त्यो यो हिंसा केही समय अगाडि जुन तपाईँहरूले थाहा पाउनुभयो त्यो कुरामा चाहिँ के कारबाही भइरहेछ, कस्तो प्रक्रियाले अगाडि?
अनि यहाँले जुन भिडियोको प्रसङ्ग उठाउनु भयो, त्यो भिडियोको प्रसङ्गमा चाहिँ हाम्रो सम्बन्धित प्रहरी इकाइहरूले चाहिँ यसको चाहिँ अनुसन्धान गरिरहेका छन्। त्यो भिडियो नेपालकै भिडियो हो कि त्यसमा नेपालमै खिचेको हो कि अरूतिर खिचेको हो कि, त्यहाँको वस्तुस्थिति हेर्दाखेरि पेसेन्जरहरू नभएको, ड्राइभर पनि नभएको अवस्थाको छ के छ भनेर यी सबै अन्तरङ्गलाई लिएर त्यो कहाँबाट आयो, कहाँबाट अपलोड भयो जस्तो टेक्निकल्ली पनि सबै पाटोबाट चाहिँ अनुसन्धान गरिरहेका छन् र यसको अनुसन्धान भएपछि सम्बन्धित निकायले चाहिँ यसको सार्वजनिक पनि गर्नेछन्।
भनेपछि अहिलेको अवस्थामा प्रहरी अपराधीभन्दा पछि चाहिँ छैन।
अब घटना त अपराधीले पहिले घटना त घटिहाल्यो भने घटना न्यूनीकरण गर्नेमा चाहिँ अपराधीभन्दा अगाडि नै छ। यो के हो भने प्रहरी सक्रियता बढ्यो भने अपराधी सक्रियता घट्छ, प्रहरी सक्रियता के अरे चाहिँ घट्यो भने अपराधीको सक्रियता फेरि बढ्छ। हामी त्यो प्रहरी अपराधीको सक्रियता बढ्न त कुनै हालतमा दिँदैनौँ, त्यसको लागि त हामी अहिले तयार पनि छौँ र त्यो अनुसार रिजल्ट पनि पाइरहेका छौँ। जस्तो मैले यहाँलाई निवेदन गरेँ, सामाजिक विकृति घर घरको कहानी हुन्छ, त्यस्तोलाई न्यूनीकरण गर्नको लागि चाहिँ विशेष अभियानको रूपमा समुदायसँग मिलेर, स्थानीय सरकारसँग मिलेर हामी अगाडि बढिरहेको अवस्था छ। यसले पनि पक्कै पनि सामाजिक विकृति न्यूनीकरणसँगै अपराध पनि न्यूनीकरण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
उत्तमजी, अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा तपाईँले आम नागरिकलाई तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर कसरी प्रत्याभूति दिलाउन चाहनुहुन्छ, सुरक्षाको कसरी प्रतिबद्धता उनीहरूलाई आम नागरिकलाई भन्न चाहनुहुन्छ र दिलाउन चाहनुहुन्छ?
धन्यवाद। म AP1 television मार्फत सर्व आम नेपाली दाजुभाइ दिदीबहिनीसँग चाहिँ म निवेदन पनि गर्न चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु। नेपाल प्रहरीको इतिहास छ र अहिलेका हाम्रा विशेष के अरे सक्रियता, विशेष कारबाहीले गर्दा अपराधीहरू चाहिँ कानुनको दायरामा फटाफट आइरहेको अवस्था छ। धेरै अनसल्भ केसहरू चाहिँ सल्भ भइरहेको अवस्था छ। यसरी समग्रमा पेसेवर अपराधीहरूलाई चाहिँ हामीले प्रहरीको चाहिँ लिएको विशेष सक्रियताले कानुनको दायरामा लिएर आएको हुनाले तपाईँहरू ढुक्क भएर चाहिँ आफ्ना क्रियाकलाप, व्यवसाय, आवत जावत सम्पूर्ण गर्न सक्नुहुन्छ भने अर्कोतर्फ तपाईँहरूसँग सतर्क हुने कुराहरू पनि केही निवेदन गर्न चाहन्छु। केही अगाडि हामीले चर्चा गरौँ। सामाजिक विकृति सामाजिक सञ्जालको दुरुपयोगको विकृति यो घर घरको कहानी जस्तो बनेको छ। मोबाइल इन्टरनेटमा फेसबुकका कहानीहरू घर घरका समस्याहरू देखा परेका छन्। यसमा पनि मेरो घरमा के भइरहेको छ त्यो कुराको पनि एउटा जानकारी लिउँ। यसै गरी अन्य आफ्ना छोराछोरीहरूले चाहिँ के गर्दैछन् भन्ने कुरा अभिभावकले पनि हेर्नु परेको छ, विद्यालयले पनि आफ्ना विद्यार्थीको बारेमा टेक केयर गर्नु परेको छ। र यी सबै कुराको चाहिँ आफूले समाधान गर्न सकिएन भने प्रहरी सधैँ सूचनाको इन्तजारमा हुन्छ। त्यस्ता सूचनाहरू प्रहरीलाई दिउँ। प्रहरीलाई दिनुभयो भने प्रहरीले तत्काल चाहिँ त्यस्ता विकृति विरुद्ध चाहिँ अभियान चाल्छ, कानुनको दायरामा ल्याउने काम गर्छ। यसै गरी गत कार्तिक 11 गतेदेखि नेपाल प्रहरीले ल्याएको समुदाय प्रहरी साझेदारी जुन कार्यक्रम छ, यो कार्यक्रममा चाहिँ यसलाई सहयोग गरेर सद्भाव राखेर सक्रिय रूपमा चाहिँ हामी अगाडि बढ्नुहुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। यसले गर्दा अघि हामीले चर्चा गरेका सबै खाले सामाजिक विकृतिहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। धन्यवाद।
हस्, धन्यवाद यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि फेरि पनि तपाईँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद एपी1 टेलिभिजन परिवारलाई। अब नेपाल प्रहरीको अहिलेको धारणा, त्यसै गरी अहिलेको शान्ति सुरक्षाको अवस्था लगायत विविध विषयमा चाहिँ जुन हामीले चाहिँ सर्वसाधारण महानुभावहरूमा चाहिँ क्लियर गर्ने मौका दिनुभयो, यसको लागि पुनः धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ सुरक्षित र शान्तिपूर्ण समाजको स्थापनामा प्रहरीको भूमिका के हुन्छ, त्यस्तै अहिले चर्चामा रहेको र हत्यारा आजसम्म पत्ता लाग्न नसकेको घटना निर्मला पन्तको बलात्कारपछि हत्या र अहिलेको पछिल्लो अवस्थामा त्यो घटनाले कस्तो मोड लिइरहेको छ, कसरी अनुसन्धान भइरहेको छ, यी लगायतका विषयमा आज हामीले कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदी। AP1 हेर्दै गर्नुहोला। नमस्कार।